नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म भूपेश उपाध्याय। जनता टेलिभिजनको कार्यक्रम स्पोर्ट्स विकमा हामी खेलकुदको विषयमा चर्चा परिचर्चा गर्ने गर्छौँ र खेल राजनीतिको विषयमा पनि कुराकानी गर्ने गर्छौँ। आज हामी विशेष गरेर खेलकुद क्षेत्रकै खेल राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। मसँग राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
आज तपाईँसँग बसिसकेपछि खेल राजनीतिको मात्रै कुरा गरौँ न। कस्तो छ अहिले नेपाली खेलकुदको एसोसिएसनहरूको अवस्था?
एसोसिएसनहरूको अवस्था एक ढङ्गले हेर्दाखेरि विगतको भन्दा करिब 209 को हाराहारीमा सङ्ख्यामा दर्ता भएको खेल सङ्घहरूलाई 61 को नजिक लिएर आएको छु। दुई अङ्कमा ल्याउँछु भन्ने त मेरो प्रतिबद्धता नै थियो, त्यो मैले गरेँ पनि। तर पनि अझै पनि मूलधारकै केही खेल सङ्घहरूको निर्वाचन यो वा त्यो बहानामा चाहिँ नगरिराखेको छ। तर म आइसके पछाडि राष्ट्रिय खेलकुद परिषदमा 209 मध्ये दुई अङ्कमा झार्ने भनेर भनिरहँदा 61मा एउटा अहिले एस्टिमेटेड गरेर त्यो सङ्ख्यामा राखिराख्दा 61 भित्रबाट हेर्ने हो भने 44वटा सङ्घहरूको चाहिँ आफ्नो निर्वाचन सम्पन्न भएको छ। अब एक ढङ्गले हेर्दा त्यो एउटा अपेक्षित रूपले त्यो उपलब्धि पनि हो, तर पनि अझ पूर्णता चाहिँ अझ पाउनका निमित्त केही बाँकीहरू अप्ठ्याराहरू रहिरहेका छन्। ती कुराहरूलाई पनि मैले पहिलो प्राथमिकता।
तहलाउन नसकेको हो। जति सदस्य सचिवहरू आउनुहुन्छ पहिल्यैदेखि नै खेल सङ्घहरूलाई व्यवस्थित गर्ने कुरा चलिरहेको हुन्छ, तर पनि सहज हुने रहेनछ।
अब यसको पछाडि चाहिँ हाम्रो राजनीतिक प्रणालीको काहीँ न काहीँ यसको विकिरण परेकै छ। अब तपाईँले खेल राजनीतिकै कुरा गर्नुभयो, अब यसो हुनु राम्रो होइन, तर पनि अब 209बाट 61मा झारेर 61 भित्रबाट 44वटा सङ्घको निर्वाचन गराउनु चाहिँ फेरि आफैमा अर्को पाटोबाट हेर्ने हो भने एउटा उल्लेख्य कामको रूपमा लिन सकिन्छ। तथापि पनि त्यो 61कै निर्वाचन गराउनु पर्थ्यो नि भन्ने कुरामा म सहमतै छु। मेरो कोसिस त्यहाँ छ नै।
कतिलाई छुनै नमिल्ने होला राजनीतिकै कारणले गर्दाखेरि, निर्वाचन गर भनेर ताकेता गर्न नमिल्ने होला तपाईँले पनि।
होइन, त्यो ताकेता त मैले गर्नुपर्ने कुरा त सबैलाई गरेकै छु, कसैलाई त्यो विभेद गरेर गर्ने कुरा भएन, अफिसियली त सबैलाई गरेकै छु। तर जुन चाहिँ ढङ्गले चाहिँ निर्वाचनप्रति जागरुकता, त्यो अनिवार्यता भन्ने ठान्नु पर्दथ्यो, त्योबाट विमुख चाहिँ भइराखेका केही साथीहरू, केही सङ्घका पदाधिकारी साथीहरू चाहिँ पक्कै पनि छन् र उनीहरूलाई छिट्टै ट्र्याकमा ल्याउनु पर्दछ।
राजनीतिक हस्तक्षेप हुन्छ, किन ताकेता गरेको हाम्रो सङ्घलाई भनेर।
अब मैले अब होइन, यसका प्रभावहरू छन् नै। अब यो अहिलेको राजनीतिक प्रणालीको चाहिँ प्रभावहरू छन् नै, यो वा त्यो रूपमा त्यो प्रकट हुने गर्दछ।
तर मैले भन्न खोजेको ठ्याक्कै जवाफ चाहिँ पाएन मैले मेरो क्वेसनको।
तपाईँको क्वेसनको जवाफ मैले दिएँ जस्तो लाग्छ, किनभने त्यो प्रकट भएको छ कतै न कतै भन्ने भएपछि त्यो।
त्यो भयो भने असहज हुने रहेछ।
अब यसमा चाहिँ के बुझ्नु पर्दछ भन्यो भने नेतृत्वले कुन पार्टीको झन्डा बोकेको मान्छे कुन सङ्घमा छ भन्ने कुरा हेर्नु हुँदैन कि होइन। त्यो सङ्घले नेपालको कानुन अनुसार होइन अध्यावधिक भएको छ कि छैन भन्ने कुरालाई मूल रूपमा हेर्नुपर्दछ होइन। यसरी हेर्ने कुरामा चाहिँ अब सदस्य सचिवले त्यो ढङ्गले हेर्दै जाने, अर्कोले अर्को ढङ्गबाट व्याख्या गर्न थाल्यो भने बिग्रिने हो। त्यहाँले एउटै खालको चाहिँ बुझाइ चाहिँ हुन जरुरी छ
कर्मचारीले कतिको सताउने रहेछन् सदस्य सचिवलाई?
होइन। अब यो कर्मचारीले सताउने भन्ने कुरा त त्यस्तो लाग्दैन मलाई। कस्तो चाहिँ छ भन्यो भने परिषदको सत्य कुरा चाहिँ अब योभन्दा म आउनुभन्दा अगाडि 3 पटक ओएनएम गर्नका लागि तयार गरेर त्यो नभएको रहेछ। म आइसकेपछि ओएनएम तयार भएको पनि वर्ष दिन भइसक्यो, अहिले पनि बोर्ड बैठक हुन नसकेको कारणले त्यो पास हुन सकेको छैन। तसर्थ के भइराखेको छ भन्यो भने एक समयमा नियुक्ति भएका पुराना कर्मचारीहरू मात्रै परिषदमा छ है। त्यस कारणले त्यो नयाँ फ्रेस कर्मचारीहरूको इन्ट्री चाहिँ नेपाली खेलकुदमा र प्रशासनिक तहमा, तवरमा, निकायमा त्यो कर्मचारीको रूपमा नयाँ फ्रेस अनुहारहरूलाई छिराउन जरुरी छ होइन। नयाँ ओएनएमले त्यो छिराउने बाटोको चाहिँ ढोका खोलिदिन्छ। त्यसको निमित्त अब आगामी आउने बोर्ड बैठकको पहिलो एजेन्डा नै यो मुख्य एजेन्डाभित्र यो पर्दछ।
बोर्ड बैठकमा कुरा निकालिहाल्नुभयो, त्यही कुरा म जाँदै थिएँ। बोर्ड सदस्यहरू नयाँ नियुक्ति हुन लागेको हो राखेपमा?
यो सदस्यहरूको नियुक्तिको कुरा चाहिँ अब खाली भएको कुरा मलाई थाहा हुन्छ। नियुक्तिको कुरा चाहिँ सदस्य सचिवसँग सम्बन्धित छैन, किनभने सदस्य सचिवले नियुक्तिको सन्दर्भमा उनको कुनै भूमिका हुँदैन।
खाली त छ।
खेलकुद मन्त्रीले त भन्नुभएको छ त्यो कुरा त सदस्य सचिव राखेको सदस्य सचिवसँग आउने होला।
होइन, मैले न प्रस्ताव उठाउनुपर्छ न मैले कुनै निर्णय गर्नुपर्ने हुन्छ। दुई खालको चाहिँ नियुक्तिको प्रक्रियाहरू छन्। अहिलेको खेलकुद विकास ऐनमा 18 जना साथीहरूको चाहिँ मध्ये 9 जना मन्त्रीबाट नियुक्ति हुने, विभिन्न निकायको सिफारिसमा भन्ने छ। फेरि त्यो निकायको सिफारिस भनेको राखेपाको सिफारिस होइन, कतिपय राष्ट्रिय
होइन, राखेपा बाहेकको।
सङ्घको सिफारिसमा, विश्वविद्यालयहरूको सिफारिसमा, उद्योग वाणिज्य सङ्घको सिफारिसमा, त्यसै गरेर ओलम्पिक र पाराओलम्पिकको सिफारिसमा, विभिन्न निकायहरूको सिफारिसमा चाहिँ मान्य मन्त्रीज्यूले चाहिँ नियुक्ति दिने 9 जना चाहिँ क्याबिनेटले, मन्त्री परिषदले नियुक्ति गर्ने हुन्छ। होइन, अरू बाँकी सबै चाहिँ पदेन सदस्यहरू हुन्। त्यस कारणले सदस्य सचिवको त्यहाँ कुनै भूमिका हुँदैन सदस्यहरूको नियुक्तिको सन्दर्भमा। होइन, यस सन्दर्भमा अलिकति स्पष्ट हुँदा हुन्छ। कस्तो हुँदो रहेछ भन्यो भने राष्ट्रिय खेलकुद परिषदको कार्यकारी प्रमुख सदस्य सचिव हुने भएको कारणले सदस्यहरूको नियुक्तिमा त मुख्य भूमिका नै सदस्य सचिवको होला भन्ने बुझाइ आम मानिसको हुँदो रहेछ।
त्यो भूमिका त त्यो हुँदैन, तर जानकारी चाहिँ हुन्छ तपाईँलाई, किनभने
होइन, मलाई खाली भएको जानकारी हुन्छ, तर नियुक्ति कसले गर्ने, कसलाई गर्ने, कस भन्ने कुरा चाहिँ अब मन्त्रीज्यू र मन्त्री परिषदलाई नै थाहा हुने विषय हो। त्यो
ठ्याक्कै तपाईँले याद छ कति भयो राखेपामा तपाईँ छिरेको,
करिब 3 वर्ष पुग्दैछ,
कतिजना मन्त्री चेन्ज हुनुभयो यति बेलासम्म?
अहिलेसँग 4।
अप्ठ्यारो परेको सबैभन्दा तपाईँलाई?
एज ए सदस्य सचिव मलाई पर्सनल्ली अप्ठ्यारो र चाहिँ सजिलोको कुरा हुँदैन। मेरो कुरा भनेको परिषदको बोर्ड बैठक बस्ने कुरामा चाहिँ मन्त्रीज्यूहरूले त्यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा हो। किनभने माननीय मन्त्री परिषदको पनि अध्यक्ष हो। यसर्थ अब अघिल्लो सुरुवातको मन्त्रीको कार्यकालमा 4वटा बोर्ड बैठकहरू भए। त्यति बेला महेश्वर जङ्ग अधिराज हुनुहुन्थ्यो। दोस्रो मन्त्री मेरो कार्यकालको चाहिँ माननीय डिकबहादुर लिम्बू हुनुहुन्थ्यो, उहाँको कार्यकालमा 2वटा बोर्ड बैठकहरू भयो। तेस्रो मन्त्री चाहिँ विराजभक्त श्रेष्ठज्यू, उहाँको कार्यकालमा एउटा पनि बोर्ड बैठक भएन। होइन, अब अहिले नयाँ फेरि चौथो मन्त्रीको रूपमा चाहिँ तेजुलाल चौधरी मन्ज्यू हुनुहुन्छ। अब उहाँले बोर्ड बैठकको निमित्त मसँग नजिकबाट सल्लाह गरिराख्नु भएको छ। सायद छिटै उहाँले यकिन गर्नुहुन्छ होला, किनभने बोर्ड बैठकको पनि यकिन गर्ने र निदो गर्ने अधिकार हाम्रो खेलकुद विकास ऐन अनुसार माननीय मन्त्री राखेपाको अध्यक्षसँग मात्रै छ। त्यो सदस्य सचिवले प्रस्ताव चाहिँ पठाउनुपर्छ, त्यो प्रस्ताव मैले पठाइसकेको छु।
अब सदस्य सचिव नियुक्ति प्रक्रिया पनि राजनैतिक नियुक्ति हो, यो चाहिँ स्पष्ट भएकै कुरा हो होइन? आफ्नै पार्टीको आफू जुन आस्थाबाट आएको छ भनौँ, अथवा राजनीति नै नभनौँ, आस्था भनौँ त्यसलाई, सजिलो अर्थमा तपाईँले जवाफ दिन पनि सहज होला। जुन आस्थाबाट आएको छ त्यही आस्थामा भएको त्यही राजनीतिक दलको मान्छे चाहिँ मन्त्री भयो भने सहज हुने रहेछ सदस्य सचिवलाई, के के छ?
मलाई चाहिँ अब एउटा सदस्य सचिव भने चाहिँ एउटा दैनिक प्रशासनिक काम पनि हेर्नुपर्ने, उसको काम कार्यकारी प्रमुख रूपमा काम गर्नुपर्ने भएको कारणले उनको भलै त्यो राजनीतिक आबद्धता आस्था रहे पनि उसको मुख्य काम चाहिँ खेलकुद प्रशासनको प्रमुख हो। त्यस कारणले मलाई प्रशासनिक काममा कताबाट चाहिँ एउटा चाहिँ सहकार्यको निमित्त होइन, नेपाली खेलकुदमा तत्काल गर्नुपर्ने काम जस्तो ओएनएमको काम यति धेरै महत्त्वपूर्ण काम हो होइन, यसले हाम्रो ओभरअल पर्फर्मेन्समा त्यसको हिसाब किताब हुन्छ। अघि तपाईँले कर्मचारीहरूले नसकाउनु भएको होइन, अहिले भएको कर्मचारीहरूले सघाउनु भएको छ, तर त्यो कर्मचारीहरूको सीमित क्षमता त हो त होइन। एक समयमा अध्ययन गरेर त्यति बेलाका लागि क्वालिफाइड हुनुहुन्थ्यो, तर अहिलेका लागि उहाँहरू अनुभव सिद्ध त हुनुहुन्छ, तर नयाँ पुस्ता नयाँ प्रविधिसँग चाहिँ हिँड्ने खालको चाहिँ नयाँ पुस्ता पनि त खेलकुदमा चाहिएको छ नि त, खेलकुद कर्मचारीमा तन्त्रमा। तर त्यो कुरा गराउनका लागि त हामीले बोर्ड बैठक बसाउनु पर्ने छ। भने यो कुराहरूमा जहाँबाट यो मूल कुरा खेलकुदको एउटा संस्थागत र नीतिगत के के काममा चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरालाई बुझ्ने मन्त्री हो भने आफ्नो पार्टीको अरू पार्टीको भन्ने कुरा त्यति धेरै हिसाब हुँदैन।
कर्मचारीहरू तपाईँप्रति खुसी छैनन् राखेपाको?
मलाई लाग्दैन त्यस्तो। पर्सनल्ली खुसी हुने र नहुने कुरासँग सरोकार भएन, मुख्य कुरा कामसँग हो। मेरै कार्यकालमा सबैभन्दा बढी ठुलो बढुवा पनि भयो, 342 जनाको लामो समयदेखि कतिपय कर्मचारीको 27 वर्षसम्म बढुवा नभइकन एउटै तहमा बसेर काम गरिरहेको थिए होइन।
त्यो चाहिँ कर्मचारीहरूको लागि सहज भयो।
कम्तीमा पनि 20 वर्ष चाहिँ उहाँहरूको बढुवा भएको थिएन, बढीमा 27 वर्ष, कम्तीमा 20 वर्ष। त्यत्रो लामोदेखिको जाम त मेरै प्रयत्नमा, मेरै नेतृत्व, मेरै पहलमा खुल्यो। त्यो कुरा त कर्मचारी साथीहरूले मूल्याङ्कन के अरे उहाँहरूले आफैले पनि सोचिराख्नु भएको होला होइन।
त्यस कारणले त्यो हिसाबले हेर्ने हो भने त मेरै कार्यकालमा सबैभन्दा ठुलो सङ्ख्याको बढुवा हो, न्याय हो कर्मचारीहरूलाई।
एउटा अब भूमिका नमादेर ठ्याक्कै जवाफ दिनुहोस्, एउटा क्वेसन म गर्छु तपाईँलाई।
जुन कुरा मैले दिएँ,
2077 सालको खेलकुद ऐनले तपाईँ जसरी आउनुभयो राखेपमा, अहिले तपाईँलाई प्रभाव परेको छ त्यसको कुनै ढङ्गबाट सदस्य सचिव नियुक्तिको प्रक्रिया र हटाउने प्रक्रियामा?
मैले नियुक्तिको प्रक्रिया 77को खेलकुद विकास ऐनअनुसार म नियुक्ति भएको हुँ, अनि
अब त्यो ऐनले चाहिँ तपाईँलाई केही दबाब आइरहेको छ मन्त्रालयबाट,
छैन मलाई
स्पष्टीकरणहरू सोध्ने?
त्यस्तो छैन।
त्यो त देखिन्छ फेरि खेलकुदमा सदस्य सचिवलाई अब हटाउनुपर्छ भन्ने
होइन, त्यो त आयो भने मैले सामना गर्ने कुरा नै भयो, अहिलेसम्म छैन।
आएको छैन, स्पष्ट आएको छैन। किनभने तपाईँ त्यही ऐनबाट आएको हुनाले अब सरकार परिवर्तन भयो भने सहज छ। अहिले खेलकुद ऐनले के सहज गरिदिएको छ भने सानो एउटा करार कर्मचारी नियुक्ति गर्ने जस्तै सदस्य सचिवलाई गरिदिएको छ। स्पष्टीकरण सोध्ने, चित्त बुझेन भन्ने, हटाउने, नयाँ नियुक्ति गर्ने।
होइन, त्यो अब ऐनको व्यवस्था त्यो पनि छ। अब सार्वभौम कानुनको चाहिँ बाटोमा जाने ऐन विकल्प पनि छ। त्यस कारणले जुन कुरा तपाईँले भन्नुभएको छ अब त्यो एउटा यो हुनसक्छ हाइपोथेटिकल जस्तो चाहिँ होला अहिलेसम्म, तर अहिलेसम्म त्यो भएको छैन।
कति अङ्क दिनुहुन्छ 3 वर्षको कार्यकाललाई? 10मा दिनु पर्यो भने,
अब मैले आफैले आफ्नो आफ्नो अङ्क दिने कुरा न्याय हुँदैन, सही हुँदैन।
तपाईँले दिनु पर्यो भने
मैले आफूलाई आफ्नो अङ्क आफैले दिँदैन कसैले।
सफल
जहाँ एक्जाममा भाग लिने विद्यार्थीले आफ्नो नम्बर आफैले दिँदैन,
भए भन्ने लाग्छ तपाईँलाई?
आफ्नो नम्बर आफैले दिँदैन। तर मेरो कार्यकालमा के जुन नयाँ कुराहरू, केही नयाँ चाहिँ माफक नयाँ नयाँ केही दृष्टान्तहरू मैले स्थापित गरेको छु, जुन कुराहरू म भन्न सक्छु।
तर सफल भएँ कि के भएँ भन्ने कुरा त लाग्छ होला नि त। तपाईँले आफू सफल भएँ कि असफल भएँ भन्ने त परीक्षार्थीले त थाहा हुन्छ नि है।
अझ जुन गतिमा काम गरौँ भन्ने थियो त्यो चाहिँ पछिल्लो समय खास गरिकन अहिले परिषदको बोर्ड बैठक नबसेको एक वर्ष चान्चुन भइसक्यो होइन। त्यस कारणले त्यो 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 बोर्ड त्यो मेरो रोल त मैले प्रस्ताव पठाउने हो मान्य मन्त्रीलाई।
त्यसमा तपाईँको पनि रोल हुने भयो, मन्त्रीहरूको पनि रोल हुने भयो विशेष गरेर।
त्यस कारण यसभन्दा अगाडिको मन्त्रीज्यू बिराजी हुँदा दुई पटक मेरो चाहिँ बोर्ड बैठकको प्रस्ताव गएको छ उहाँलाई औपचारिक रूपले, एकचोटि पनि बोर्ड बैठक राख्नु भएन। त्यस कारणले त्यो बोर्डले गर्नुपर्ने डिसिजनहरू चाहिँ बेलैमा नहुँदा अझ जति गतिमा जति रफ्तारमा लैजान सकिन्थ्यो त्यो चाहिँ अपेक्षित रफ्तारहरू चाहिँ हुन सकेन।
अब राजनीतिकै कुरा गरिरहेको बेला
त्यसमा मलाई चाहिँ अलिकति खड्केको छ। अन्य कुरामा त मैले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू एउटा गर्न पनि अवसर पाएँ र समयले पनि नयाँ पुस्ताका खेलाडीहरू पनि भएको कारणले गर्दा इतिहासमा पहिलोपटक ओलम्पिक मेडल पनि देशले प्राप्त गरेको छ। ती सबै कोण, धेरै कोणहरू छन्। मैले त्यतातिर तपाईँको प्रश्न पनि त्यति धेरै नभएको कारणले व्याख्या गरिनँ। यद्यपि प्रश्न त्यता आयो म फेरि त्यहाँ जाने नै छु।
राजनीतिकै कुरा गरिरहेको बेला राखेपाको एउटा सम्पत्ति दशरथ रङ्गशाला, राजनीतिक खिचातानी भयो भने जति बेला पनि फिफाले मान्यता हटाउन सक्ने रहेछ होइन?
त्यो देखियो,
त्यो सम्पत्ति त राखेपाको, राखेपाले गर्न सकियो।
किनभने अब 4 महिना अगाडि त्यहीँनिर चाहिँ क्वालिफाइङ म्याच हुने, 4 महिना पछाडि किन नहुने? त्यो बेलासम्म त एन्फाकै माताहतमा थियो त्यो ग्रास एरिया।
खेलकुद मन्त्री विराजभक्त श्रेष्ठको स्टन्टले गर्दा हो त्यो।
मैले त्यसो भनिनँ, त्यो के कारणले थियो त्यो त
तपाईँले थाहा छ तर भन्न मिल्दैन तपाईँलाई।
विराजजीको स्टन्ट त्यसमा थिएन मलाई जहाँसम्म लाग्छ।
जति बेला उहाँले स्पष्टीकरण सोध्नुभयो एन्फाको पदाधिकारीहरूलाई विदेश भ्रमणको, त्यसपछि नै आएको हो नि त्यो।
उहाँले त्यो ग्राउन्ड हो स्वाभाविक रूपले त्यसमा चाहिँ अब अलि अस्वाभाविक सङ्ख्यामा उहाँहरू जान लाग्नु भए पछाडि परिषदको पनि अध्यक्ष समेत रहेको मन्त्रीले त्यो स्टेप चाल्नु एउटा फेरि त्यसलाई चाहिँ अन्यर्थ लिन पनि मिल्दैन। किन त्यत्रो जानु पर्यो त? त्यत्रो पदाधिकारीहरूको भ्रमणको व्यवस्थाका निमित्त सहजीकरण कहाँबाट हुन्छ, व्यवस्थापन कहाँबाट हुन्छ भन्ने प्रश्न उहाँले उठाउनु भएको हो।
त्यसले गर्दाखेरि राखेपालाई ठुला घाटा पर्यो।
मलाई
नेपालले खेल्ने खेल नै राखेपाको।
त्यसले गर्दा मात्र त म भन्दिनँ, उहाँहरूको अब दुईटा सङ्घको बिचमा कुन सम्झौतामा कुन समझदारीमा भएको हो त्यो होइन, त्यो चाहिँ उहाँहरूको बिचमै होला, त्यो भोलि थाहा पनि होला, बिस्तारै आउँछ होला।
मलाई चाहिँ जानकारी छैन।
जवाफ के आयो एन्फाबाट?
औपचारिक रूपले जानकारी छैन, तर भोलि कुनै न कुनै समय त्यो कुराहरू आउलान्।
राखेपलाई खेलकुद मन्त्रालयले निर्देशन दिएको थियो, खेलकुद मन्त्रालय राखेपबाट एन्फासम्म गयो, एन्फाबाट जवाफ त चित्त बुझ्दा आएन,
आएन,
फेरि प्रयास गर्नुभएको छ जवाफ लिने
त्यो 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 फेरि पनि गरेको हो उहाँहरूले जवाफ त।
मतलब, किनभने हाम्रो सम्पत्ति नै उनीहरूले फेरि फिफालाई भनेर एएफसीलाई भनेर रङ्गशाला नै मान्यता प्राप्त नहोला, त्यही भएर जवाफ नखोजौँ भन्ने पनि हुन्छ होला नि त।
त्यस्तो होइन, त्यस्तो हुँदैन।
जवाफै नआएपछि तपाईँहरूले
पछिल्लो समय फेरि मान्यता प्राप्त भइसक्यो,
फेरि जवाफ खोज्ने त हुँदैन अब।
मान्यता प्राप्त भइसक्यो। जहाँसम्म उताको चाहिँ बढी पदाधिकारी गएको सन्दर्भमा चाहिँ त्यो उहाँहरू पदाधिकारी स्वयंको व्यवस्थापनमा भनेर भनियो। अब भोलि उहाँहरूको आफ्नो आन्तरिक चाहिँ अडिट होला होइन, वार्षिक साधारण सभा होला, त्यसले जे निष्कर्ष निकाल्छ अब त्यो निष्कर्षको आधारमा त्यसको प्रतिवेदनसहित हामीले फेरि नवीकरण गर्ने क्रममा त फेरि सबै आउनुपर्छ, वार्षिक लेखा परीक्षणको प्रतिवेदनदेखि सबै आउनुपर्ने हुन्छ।
ठोकिनुपर्ने राखेपमा
ठोकिएमामै त्यतिखेर आउनु त्यो बेला अलिक गहन रूपले हेर्नुपर्ने ठाउँ चाहिँ छ।
अब दशौं खेलकुदको कुराकानी गरौँ, राष्ट्रिय खेलकुदको। कर्णाली प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिव विश्वमित्र सन्ज्यालले के भन्नुभएको छ भने राखेप र खेलकुद मन्त्रालय दशौं खेलकुद नगर्ने पक्षमा छ, त्यही भएर समयमै हुन सक्दैन। स्ट्याटस पनि हेर्नु भएको होला सायद, हेर्नु भएको छैन भने मैले सम्झाएँ तपाईँलाई।
धन्यवाद सम्झाउनु भएकोमा। म त्यही सदस्य सचिव हुँ।
हो?
परिषदको 115औं नै हुनुपर्दछ, 115औं बोर्ड बैठक पोखरामा भएको थियो। 2079 सालको कार्तिकको 2 गते 3 गते चाहिँ नौ राष्ट्रिय खेलकुदको समापन समारोह थियो र 2 गते बोर्ड बैठक राखियो। 1 गते नै केही त्योभन्दा अगाडिदेखि निरन्तर छलफलमा थियो कर्णाली प्रदेश सरकारसँग। त्यसपछि 1 गते अलि मूर्त रूपमा खेलकुद मन्त्री म र कर्णाली प्रदेशको सदस्य सचिव र त्यहाँको खेलकुद मन्त्री हामी चारजना बस्यौँ। हामी भोलि बैठक छ, यो नेपाली खेलकुदको एउटा रोग नै भयो होइन, प्रवृत्ति नै भयो समयमा खेलकुद नगर्ने। यसले खेलकुद क्षेत्रलाई ठुलो अपूरणीय क्षति पुगेको छ। हामी खेलाडी पलायन भयो भनेर भन्छौँ, यही कारणले हो। घरेलु प्रतियोगिता समयमा हुँदैन, अन्तर्राष्ट्रिय सहभागिता हामीले व्यवस्थित रूपमा गर्न सक्दैनौँ, त्यसपछि अपेक्षित उपलब्धिहरू हासिल गर्न सक्दैनौँ। यो आलोचना मात्र खेप्ने होइन नि त, हामी त आज गर्ने ठाउँमा छौँ, निर्णय गरौँ भन्ने भएपछि उहाँहरूले के भन्नुभयो भने हाम्रो ठ्याक्कै चाहिँ 81को त्यही ज्येष्ठतिर सकिने तालिका छ रङ्गशाला निर्माण गरेर, त्यसो हुँदा 181को चाहिँ मङ्सिरमा हामी सक्छौँ भन्ने उहाँहरूले दिनुभएको समयलाई परिषदको बोर्ड बैठकमा प्रस्तावको रूपमा त्यसलाई पेस गरेर त्यसलाई चाहिँ मङ्सिरको 2 देखि 9 भनेर तोकिएको हो। त्यस पछाडि त्यो परिषदले गरेको निर्णयलाई मन्त्री परिषदमा निर्णयार्थ एउटा मन्त्री परिषदले पनि एउटा त्यसलाई हामीले प्रस्ताव पठाएकोलाई हुन्छ भन्ने ढङ्गले चाहिँ एउटा निर्णय गर्नका लागि मैले मन्त्रालय पठाएँ त्यो निर्णय। त्यो भएन। अघिल्लो सरकारले मात्र नभनौँ, सदनले समेत मङ्सिरको 2 र 9 मा हुने भनेर परिषदले तयार गरेको दशौं राष्ट्रिय खेलकुदका लागि भनेर 60 करोड रुपियाँ बजेट विनियोजन गर्यो र त्यो विनियोजित बजेटलाई सरकारले प्रस्तावित गरेको बजेटलाई सदनले अनुमोदन गरेर अहिले दशौं राष्ट्रिय खेलकुद शीर्षकको नाममा 60 करोड रुपियाँ बजेट समेत छ। राष्ट्रिय खेलकुदको इतिहासलाई हेर्ने भने मैले अलिकति तपाईँको समय लिएँ। 38 सालबाट सुरु भएको राष्ट्रिय खेलकुद आज 81तिर आइपुग्दाखेरि 21औं सकेर 22औं संस्करणमा तयारीमा जुट्नुपर्ने थियो। देशको घरेलु राजनीतिक कारण भन्दै हामी होइन यो खेलकुदलाई यो त्यो रूपमा 21औं सकेर 22औं संस्करणको राष्ट्रिय खेलकुदमा जुट्नुपर्ने राष्ट्रिय खेलकुद होइन 9 सकेर 10औंमा लागिराख्दा र बजेट पनि निश्चित हुँदा समेत होइन के हो कसो हो भन्ने जस्तो परिस्थिति जे पैदा भएको छ यो राम्रो होइन।
यसमा मैले मेरो आफ्नो तर्फबाट गर्ने कुरा त मैले तपाईँलाई बोर्ड बैठक भएको छैन पछिल्लो समय भनेर जे भने त्यो बैठकमा मैले सुरुदेखि नै प्रस्तावमा मेरो मुख्य एजेन्डाभित्र दशौं राष्ट्रिय खेलकुद छ, मैले प्रस्ताव गरेको प्रस्तावमा।
तपाईँले रोक्नु भएको होइन।
त्यस कारणले अब बोर्ड बैठक नबसिकन त हुँदैन।
भनेपछि समस्या कहाँनिर रहेछ यहाँ?
बोर्ड बैठक बसेर त्यो बजेटलाई चाहिँ हामीले बजेटको मापदण्डहरू तयार, नर्म्सहरू तयार गर्नुपर्छ। कुन कुन शीर्षकमा कति कति बजेट खर्च गर्ने, निर्देशिकाहरू पनि केही संशोधन गर्नुपर्ने आवश्यकता पनि छ समयअनुसार, होइन। नौौँ राष्ट्रिय खेलकुद आफै सङ्घीय संरचनामा खेलकुद पहिलोचोटि आयोजना भएको थियो। अझ बढी त्यसको नौको समेत अनुभवलाई हामीले होइन लिएर अब थप अझ दशौँलाई प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्नका लागि केही कानुनी कुराहरू पनि संशोधन गर्नुपर्नेछ। त्यो भनेको राष्ट्रिय खेलकुद सञ्चालन सम्बन्धी निर्देशिका छ हाम्रो, त्यसको मस्यौदा पनि तयार भइसकेको छ। बजेटको नर्म्स मापदण्ड 60 करोड कुन कुन शीर्षकमा उपशीर्षकहरूमा कति कति खेलाडीलाई हामीले दिने दैनिक भत्ताको कुरा, पुरस्कार राशिको कुरा होइन देखि लिएर विभिन्न चाहिँ प्रतियोगिताहरू सञ्चालन गर्नका लागि हामीले निर्णायकहरूलाई दिने होइन उहाँहरूको भत्ताको कुरा, यावत कुराहरूमा चाहिँ हामीले जुन खर्चहरूलाई विनियोजन गरेको त्यसलाई त परिषदको बोर्ड बैठकले पास गरेर बल्ल चाहिँ अगाडि बढाउनु पर्नेछ। त्यो हिसाबले अब त्यो सबै कुरा तयारी भएकै छ। अब अहिलेको सिनारीको हिसाबले अब छिटै अब जति सकिन्छ चाँडो बोर्ड बैठक बस्नुपर्ने अवस्था चाहिँ छ।
तर दशौं खेलकुद चाहिँ समयमा हुन सक्दैन अब।
त्यसो भएपछि मात्रै अब मैले त किनभने परिषदको बोर्ड बैठकभन्दा माथि म हुँदिनँ। परिषदको बोर्ड बैठकले निर्णय गरेको जे छ अब अर्को निर्णय गर्नुपर्ने हुन्छ, अर्को गर्ने हो भने अर्को बोर्ड बैठकले निर्णय नगर्नुन्जेलसम्म मैले जुन बोर्डले जे विषयमा जे निर्णय गरेको छ त्यही निर्णय मैले बोल्ने हो।
मैले त्यो स्ट्याटस हेरिसकेपछि के लागेको थियो भने सदस्य सचिवलाई पनि त दशौं खेलकुद समयमै गर्नु पर्ला, आफ्नै कार्यकालमा दुईवटा राष्ट्रिय खेलकुद भइदियो भने त्यसमा पनि सहज हुन्थ्यो होला।
मलाई किन भन्यो भने
तर किन चाहिँ यो भएछ भने कुराकानी भयो सदस्य सचिवसँग, कर्णालीको सदस्य सचिवसँग, तपाईँसँग?
होइन, मेरो अब कुराकानी त देशैभरिको सदस्य सचिवसँग हुने नै हुन्छ, उहाँसँग पनि हुन्छ कहिलेकाहीँ होइन।
विशेष तपाईँको कुरा आइसकेपछि त कुराकानी भयो होला।
होइन, अब त्यस्तो म फेरि त्यो उहाँले संस्थागत कुरा गर्नुभयो हो नि त, संस्थागत कुरा त फेरि स्वाभाविक रूपले उहाँले उठाउनु भएको तर्क त सही छ नि त। राष्ट्रिय खेलकुद परिषद भने त सदस्य सचिव एक्लै मात्र पनि होइन नि त, होइन। त्यो किन बोर्डले चाहिँ त्यो किन गम्भीर भएन भन्ने उहाँको चासो, उहाँको मात्र होइन सिङ्गो खेल क्षेत्रकै चासो छ नि त। त्यो चासोको त हामीले जवाब दिन तयार हुनुपर्छ नि, होइन।
सम्भावना कति छ ठ्याक्कै भन्नुपर्दाखेरि दशौं खेलकुद समयमै हुने?
अर्को मैले त परिषदको बोर्ड बैठकले जे मिति तय गरेको छ पहिला, अब अर्को मिति तय गर्ने भने नि अर्को बोर्ड बैठक बस्नुपर्छ।
किनभने अब दसैँ सकिसकेपछि त समय आइसक्यो, त्यही मितिमा हुनुपर्छ, लगभग सर्ने सम्भावना चाहिँ रहेछ। त्यसो भए ठ्याक्कै भन्न चाहिँ सक्नु भएन, सर्न चाहिँ सर्छ,
अब होइन, अहिलेसम्म बोर्ड बैठक
सर्ने सङ्केत हो।
नहुनु भनेको चाहिँ हामी जुन रफ्तारमा हामी यहाँ आइसक्नु पर्थ्यो यति बेला, होइन, अब जुन रफ्तारमा लैजाने भनेर हामीले सोचेको थियो त्यो रफ्तार चाहिँ लिन सकिराखेका छैन।
हुन्छ,
अब यो रफ्तार चाहिँ मेरो मात्र कारणले पनि हुने कुरा हुँदैन,
तपाईँसँग कुरा जोडेको हुनाले त्यही भएर मैले तपाईँलाई सोधेको।
होइन। त्यो तपाईँले सोध्नु, फेरि मैले जवाफ त दिनुपर्छ त, म जवाफदेही हुनुपर्छ। तपाईँले जुन प्रश्न सोध्नुभयो मैले गरेका प्रयासहरूको विषयमा पनि मैले तपाईँलाई जवाफ दिने मौका पाएँ नि त। तपाईँले त्यो नसोध्नु भयो कहाँ पाउँथेँ मैले मौका।
हुन्छ, खेलकुद राम्रो ढङ्गले बढिरहेको छ, धेरै समय पनि छैन तपाईँको राखेपमा, अब 4 वर्ष कार्यकाल। अब चाहिँ योजना छोटोमा भन्नुपर्दाखेरि 1 2 3 तपाईँको योजना भन्नुहोस् न।
अब हेर्नुहोस्, मैले कतिपय कुराहरू एक वर्ष अगाडि बढाएका कुराहरू कार्यान्वयन भएको छैन, म त्यसको पछाडि लागिराखेको छु। म तपाईँको टिभीबाट फेरि पनि भन्छु, अब केही नयाँ त मेरो आफ्नो छँदैछ, त्यो कुराहरू मैले राख्छु नै, गर्छु नै। त्यो पुरानो अगाडि सारिएका योजनाहरू CSR सम्बन्धी थियो। त्यो मैले सुरुमा खेलकुद राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवको रूपमा चाहिँ मैले पदभार ग्रहण गर्दै गर्दा मैले एउटा निर्णय गरेको थिएँ, नेपाली खेलकुदमा खेलकुद बिमा लेख जारी गर्नेछु भनेर। त्यो जारी गरेँ, मेरो प्रतिबद्धता मैले पुरा गरेँ। त्यसपछि मैले गत एक वर्ष भयो अहिले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको जो 1% छ त्यो खेलकुद गतिविधि प्रतियोगितामा खर्च गर्ने नै गरी त्यसको चाहिँ नीतिगत रूपले सहजीकरण गरिदिनु पर्यो भनेर मैले मन्त्रालयलाई अनुरोध गरेर पठाएको छु, परिषदको कार्यकारी समितिको बैठकले निर्णय गरेर।
भइदियो भने अहिले खेलकुद गतिविधि र प्रतियोगिताहरू गर्नका लागि जे बजेटको अभाव भइराखेको छ खेल सङ्घ संस्थाहरूलाई, यसमा ठुलो राहत पुग्थ्यो र खेलाडीहरू पूर्ण रूपले इन्गेज हुने अवसर बन्थ्यो। र निजी क्षेत्रलाई पनि के छ भन्यो भने अन्तभन्दा खेलकुद एकदमै राम्रो निकाय, किन भन्यो भने यसमा चाहिँ एउटा माइलेज हुन्छ नि उहाँहरूले जुन पाउने होइन, त्यो खेलकुदमा जस्तो अन्त पाउँदैन भन्ने हो। अन्त पनि पाउला तर बढी खेलकुदमा छ भन्ने कुरा चाहिँ सत्य हो। म खेलकुदमा भएको कारणले मात्र भनेको होइन, दावा गरेको होइन। किनभने खेलकुदमा चाहिँ पब्लिकले हेर्ने, त्यससँग चाहिँ इन्गेज हुने लेभलै अर्कै छ त्यति होइन। त्यस कारणले अब यो उहाँहरूको लागि पनि प्लस पोइन्ट हुन्थ्यो र नेपाली खेलकुदको खास गरिकन घरेलु खेलकुदको चाहिँ एउटा ठुलो चाहिँ लगानी चाहिँ यहाँबाट केन्द्रित हुन सक्थ्यो भन्ने एउटा विषय छ। अर्को विषय चाहिँ हामीले साँच्चीकै एउटा सबै नागरिकहरूलाई होइन आफ्नो हेल्थ त महत्त्वपूर्ण कुरा हो नि त, स्वास्थ्य त फिजिकल्ली जब नागरिक फिट हुन्छ भन्यो भने अहिले हामी जति हस्पिटलहरू बनाइरहेका छौँ, स्वास्थ्यका लागि खर्च गरिरहेका छौँ, त्यो नै कम हुन्छ नि। त्यस कारणले त्यो मात्र समस्या विषय होइन, आम मान्छेलाई, आम नागरिकलाई खेलकुदबाट सुसज्जित गर्ने त एउटा पाटो छँदैछ। र आज संसारभरि ठुला ठुला सङ्कटहरू पनि खेलकुदकै माध्यमबाट कूटनैतिक सम्बन्धका हिसाबले, कूटनैतिक चाहिँ प्रयासका हिसाबले धेरै जटिलभन्दा जटिल चुनौतीहरू पनि चाहिँ हल भएको देखिन्छ एकातिर। अर्कोतिर ठुला ठुला देशहरूसँग थुप्रै देशहरूले, ठुला वा साना देशहरू हुन्, आज ओलम्पिकमा कति मेडल पायो, वर्ल्ड कपमा कस्तो उपस्थिति रह्यो देशको भन्ने कुरा चाहिँ संसारभरिको ध्यान पुग्ने कुरा र देशकै प्रतिष्ठासँग जोडिने कुरा पनि खेलकुद भयो। त्यसो भएपछि अब यदि खेलकुदलाई व्यावसायिक ढङ्गले सोच्ने, यसलाई यसको प्रोफेसनलिजम वेबाट यसलाई लिने हो भने हरेक विद्यालय तहमा खेलकुद पाठ्यक्रम कार्यान्वयन गरेर लैजाउँ। त्यो कक्षा 3 देखि हुनसक्छ, कक्षा 12 सम्म होइन, अहिले मैले प्रस्ताव चाहिँ त्यो गरिरहेको छु, कक्षा 3 देखि 12 सम्म यसको चाहिँ एउटा अनिवार्य खेलकुद पाठ्यक्रम बनाएर चाहिँ कार्यान्वयन गरेर लिएर जाउँ भन्ने, यो पनि एक वर्ष भयो यो प्रयास गरेको मैले होइन।
विषय भने ठिक छ।
अब यो जसरी पनि, किनभने राष्ट्रिय खेलकुद परिषद एक्लैले चाहेर हुने कुरा होइन, त्यो अन्तर निकायको बिचमा कुरा हुन्छ, त्यस कारण गभर्मेन्टले चाहनुपर्छ, यो मन्त्री परिषदले चाहनुपर्छ। दुई, तेस्रो विषय चाहिँ एथलेट्स भिलेज, खेलाडी आवास होइन, नेसनल ड्युटीमा भएको नेसनल टिम बस्ने भनेको चाहिँ एथलेट्स भिलेजमै हो। दुईवटा कुरा हुन्छ यसले, एउटा कुरा त पर्फर्मेन्समा धेरै फरक आउँछ, किनभने कुन खेलाडीलाई कति क्यालोरीको कति प्रोटिनको मात्रा कसरी मिलाएर खुवाउनुपर्छ भन्ने कुराको टोटल डाइट प्लान गरेर हामीले मेस आफ्नो सञ्चालन गरेर त्यो खुवाउन सक्छौँ। कति बेला सुत्नुपर्छ, कति बेला उठ्नुपर्छ, यी सबै कुराको फुल्ली मोनिटरिङ गर्न सकिन्छ। त्यो भनेको त एउटा क्याम्प भयो नि त, क्याम्प खालको ट्रेनिङ भयो नि त, त्यो त क्याम्पिङ टाइपको बसाइ भयो नि त। जब क्याम्पिङ टाइपको बसाइ गर्छौँ त्यसपछि त्यसको ट्रेनिङ होइन, खानपान, सुत, आराम हो ले गर्दा ओभरअलमा त्यसले दिने रिजल्टै डिफ्रेन्ट हुन्छ। त्यस कारणले किन नबनाउने होइन, खाली हुँदै गरेको पुल्चोकको मन्त्री निवासलाई खेलाडी आवास बनाऊँ भनेर मैले चाहिँ प्रस्ताव अगाडि बढाइएको थियो। यो पनि चाहिँ अब कार्यान्वयन भएको छैन। ठिक छ, यसमा अरू कसैको अब्जेक्सन छ, अर्को सरकारले छ भने अर्को विकल्प दिनु नि त, तर खेलाडी आवास चाहिँ चाहियो, एथलेट्स भिलेज चाहिँ चाहियो।
तर बन्नु पर्यो भन्ने हो।
यो तिनवटा एजेन्डा चाहिँ,
हुन्छ, तपाईँको कार्यकालमा यो तिनवटा काम भएको देख्न पाइयोस्।
यो तिनवटा चाहिँ एक वर्ष भयो मैले यो एजेन्डा बोकेर हिँडेको होइन।
हुन्छ,
यो छ, अरू पनि छन्, ठिक छ।
यो सफल भएको देख्न पाइयोस्। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद र तपाईँलाई विजयादशमीको शुभकामना पनि।
यहाँलाई पनि शुभकामना, सम्पूर्ण खेलकुद क्षेत्रका सम्पूर्ण महानुभावहरू, सबै साथीभाइ सबैलाई र देशवासी सम्पूर्ण देश नेपालीहरू सबैलाई पनि हार्दिक शुभकामना। बोलाइदिनु भयो, केही विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद।
दर्शकवृन्द, आजको लागि जनता टेलिभिजनको स्पोर्ट्स विक कार्यक्रम यति नै। हामी अर्को साता अर्को नयाँ विषयवस्तुसँगै अर्को नयाँ व्यक्तित्वसँग कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। आज हामीले विशेष गरेर खेल राजनीतिको विषयमा कुराकानी गऱ्यौँ र अर्को हप्ता पनि तपाईँहरूसँग नयाँ गेस्टसँग आउने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।